ताँबे डाँडामा जाँदैछौँ। घाम चाहिँ ठ्याक्कै अपोजिट आइरहेको छ, त्यही भएर म बाटो नै देखाउँछु।
आज म तपाईँहरूलाई ताँबे डाँडा घुमाउन लान्छु है। यो चाहिँ मेरो घरदेखि नजिकै हो। यहाँ पनि गाउँ छ, मेरो गाउँघर चाहिँ यस्तो छ। जुन ठाउँ तपाईँले देखिरहनु भएको छ कस्तो सुन्दर छ नि, सुन्दर। यो ठाउँलाई प्रायः जसोले स्विजरल्यान्ड अफ नेपाल भन्छ। अनि मलाई चाहिँ यस्तो लाग्छ कुनै एकदम शान्त ठाउँ, प्याराडाइज जस्तो कि, जहाँ चाहिँ कुनै कोलाहल पनि छैन, मान्छेहरूको त्यो हल्ला पनि छैन, आनन्द। जब विन्टर सिजन हुन्छ नि, विन्टर सिजन यहाँ पुरै हिउँले ढाकेको हुन्छ। हिउँले ढाकेको हुँदाखेरि कस्तो आनन्द आउँछ। त्यसपछि चैत वैशाखमा त पुरै लाली गुराँस र चिमल फुलेर वनै नै ढकमक्क फुलै फुल फुलिरहन्छ। अनि साथसाथै अर्को कुरो, यो डाँडा ताँबे डाँडा अथवा कपर डाँडा भन्ने, कपर हिल भनेर किन भएको भन्दाखेरि यो डाँडा मुनि चाहिँ तामाको खानी अथवा कपरको चाहिँ पुरा त्यो जति पनि छ नि कपरको त खानी छ भनेर भनिन्छ। अलरेडी यहाँनिर फलाम खानी चाहिँ थियो, धाउ खानी, किनभने ठोसे खानी भनेको नेपालकै पुरातात्विकविद अथवा ऐतिहासिक खानी अर्थात् नेपालको पहिलो खानी फलाम खानी भनेर चिनिन्छ, जुन चाहिँ पञ्चायतकालमा बन्द गरियो, जङ्गल विनाश भयो भनेर। यो नजिकै ठोसे भन्ने बजारबाट ठोसे, त्यही ठोसे खानीबाट चाहिँ ठोसे बजार भनेर नामाकरण भएको छ, जुन चाहिँ यो डाँडाबाट तल लगभग 5-10 किलोमिटर टाढा पुग्दछ। अनि साथसाथै यही डाँडाबाट मेरो घर चाहिँ लारेमानेबाट 4-5 किलोमिटर माथि आएपछि यो डाँडा आइपुग्छ। खास चाहिँ यो डाँडा पुरै कुसुम घाँस उम्रिएर ढपक्कै ढाकेको हुन्छ, जुन चाहिँ छिप्पिँदाखेरि पहेँला, एकदम पहेँलो हुन्छ नि, पुरा सिल्की कपाल जस्तै। अनि घाम ठोकिँदाखेरि पुरै यो त सुनको जस्तो डाँडा जस्तो देखिन्छ कि, अनि त्यही भएर ताँबे डाँडा भनेको पनि हुनसक्छ। आउनुहोस्, आज म यो डाँडाको बारेमा तपाईँलाई देखाउँदै जान्छु। अनि यो भिडियो चाहिँ एकदम श्रृङ्खलाबद्ध हुन्छ है साथीहरू।
माथितिर जान्छ कि जाँदैन दाइ? जाँदैन है।
हजुर के भन्नुभयो?
माथि डाँडामा त जाँदैन होला है।
जान्छ नि।
बाइक जान्छ त? खोइ बाटो हेर न।
यो ताँबे डाँडाको विशेषता भनेको चाहिँ यहाँबाट नेपालमा भएका जति पनि हिमाल छ 70देखि 80% सबै हिमाल यहाँबाट हेर्न पाइन्छ, जुन चाहिँ माला उनेर राखेको, सेतो माला उनेर राखेको जस्तै देखिन्छ। अनि यस्तो लाग्छ कि यहाँबाट एकचोटि उफ्रिएर हाम फाल्यो भने त्यो हिमालमा पुगिन्छ, तर यहाँबाट चाहिँ 7 दिनसम्म लाग्छ है हिँडेर गयो भने Everest base camp, Sagarmatha base camp पुग्नलाई। साथीहरू, तपाईँलाई कस्तो लाग्छ यो डाँडा है? म तपाईँलाई श्रृङ्खलाबद्ध अनि यहाँको कस्तो विशेषता छ, यहाँनिर के के भइरहेको छ, यहाँ घुम्न आउनलाई कस्तो प्रकारको भनौँ न अवस्था आउँछ र कति टाढा छ भन्ने कुरा म तपाईँलाई डिटेलमा जानकारी दिँदै जानेछु। अनि यो भिडियो चाहिँ लगभग त्यस्तै 10-12 मिनटको मात्रै हुन्छ, अनि अर्को भिडियो पनि आउँछ है साथीहरू।
भर्याङबाट ऊ त्यहाँ माथि ऊ गुम्बामा चाहिँ पुगेर आउनु पर्ला जस्तो भयो।
माथि नै पुगिरहेको छ भर्याङबाट नै।
यस्तो बाटोमा के जानु?
ए यताबाट जाने हो?
अनि
त्यता नलाने। यो चाहिँ कहाँ
यो सिङ्गटी, यो सिङ्गटी पुगेर आउनु
हुन्छ है? यो सिँगटीभन्दा माथि जाने, त्यो तेर्सोबाट माथि सिधै आउनु मिल्दैन?
छैन बाटो नि तल।
ए भने सिँगटी त नजाउँ,
ऊ यही भर्याङबाट उक्लेर गएर कि
बरु हुन्छ।
ओर्लो नि त।
बाइक चाहिँ यतातिर कता राखिराख्ने?
त्यो साइड आउनु
मान्छेहरू चलाउनु त चलाउँदैन है। ए यस्तो बाटो रहेछ, एकदम यो कच्ची बाटो छ, त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँबाट हिँड्ने कोसिस गर्छौँ। 6 मिनट त भइ त सकेको छ नि, त्यहाँबाट कति छिटो टाइम जान्छ।
यो बुढी औँलाले गर्दाखेरि म आउनु नलाग्यो।
ए त्यो सबभन्दा त्यो पीडा भनेको त्यो खुट्टाको हो कि, खुट्टाको औँला त्यो दुखेपछि त मान्छेहरू त स्यालाकै हुन्छ नि, त्यही भएर पनि यस्तो ठाडो उकालो छ। अगाडि अगाडि गाइडज्यू हुनुहुन्छ, गाइड चाहिँ मेरै भाइ हो भनेर।
ओहो, जस धेरै खाएर मोटो भएको मान्छे चाहिँ यो उकालो हिँडाउनु पर्ने रहेछ।
उकालो त्यो बनाएको
त्योभन्दा पनि चर्को छ, त्यो हल्का सुई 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 जान्छ, फेरि अलिक तेर्सो, फेरि सुई सुई जान्छ। यो त हेब्बी बनाएर सर। म त मरेँ। एट यस्तो उकालो छ है। हामी माथि पुग्नु छ, तपाईँलाई देखाउँछु। यहाँ तल चाहिँ पुरै स्विजरल्यान्ड जस्तो देखेको छ। यो सबै सल्लो र धुप्पीको रुखहरू, यतातिर पुरै आलुहरू रोपेर बुकबारी हो। हामी चाहिँ यसरी उकालो जाँदैछौँ।
पनि पर पुगेर
ए त्यसो भन्दा नजाने, बाइक नलाने त्यस्तो चाहिँ।
फेरि गाह्रो
म त पिचै पुरा होला भनेको त होइन पो रहेछ।
उता पुगेर घुम्यो अनि आइपुग्नु त उति नै
यहाँसम्म आउनु भनेको पनि धेरै बाइकमा धेरै छिटो नि, हिँडेर आउने भने त ठ्याक्कै 20 मिनट लाग्छ।
आधा घन्टा
क्विक।
गाडी फेरि नतान्ने भयो। पहिला नयाँमा त के बर्लो थियो, उकालो पनि म भएर
के यो तेल घटाएको?
होइन। अब इन्जिन पनि अब कति पुरानो पनि भयो, अझ मेरा एक हाते भयो। अनि मान्छेले 5 वर्षमा 2 चोटि 3 चोटि खोल्छ।
त्यसो हो। यहाँसम्म आइपुग्यो। अब साथीहरू म एकैचोटि माथि पुगेपछि देखाउँछु है, डाँडामा पुगेपछि देखाउनु पर्ला।
बाइक
ब्याट्रीले हावा खान लाग्यो। हेर्नुहोस् यहाँ सबै तर पुरा ड्रोन सटमा चाहिँ देखेको छ। हामी धेरै अग्लो ठाउँबाट आइसकेको छौँ। एकदम यहाँ तलको बाटो आएको एकदम हामी आइसकेको छौँ। तपाईँलाई देखाइहालेँ। अब अझै हामी यस्तो उकालो जानेछौँ। अझ भन्यो भने यो माथि जानुपर्छ। अहिले चाहिँ अब हाई अल्टिट्युडको कारणले गर्दाखेरि यतातिर त्यो पक्कै पनि क्रस छ, त्यहाँनिर चर्चहरू पनि बनाएर रहेछ। अब हामी अझै माथि जान चाहन्छौँ, आउनुहोस् है। ओहो, यो त हामी यहाँ छौँ। यो कुसुमको झ्याङ बाइकमा आएर रहेछ त कतिजना। यस्तो ठाउँमा रहेछ, त्यो बाइकमा आउनु यसरी हिँडेर आउने सजिलो हुँदो रहेछ नि। यो सबै लाली गुराँसहरू हो। अहिले चाहिँ उयो भइरहेछ, अफ सिजन भएको कारणले गर्दाखेरि। चैत वैशाखमा फुल्ने एउटा चिमल भन्छ, चिमल चाहिँ सेतो हुन्छ गुराँसहरूमा, अनि एउटा चाहिँ रातो फुल्नेलाई चाहिँ लाली गुराँस हुन्छ। अनि तिन खालको हुन्छ, अर्को मिक्स छिरपिटी पनि हुन्छ। यो चाहिँ सबै जुन डाँडो छ एकदम सुन्दर, तपाईँले गोल्डन टाइपको देखिरहेको छ होला। यो सबै घाँस हो, घाँसको नाम चाहिँ कुसुम होइन लाखबा, यो कुसुम घाँस हो, यसलाई कुसुम घाँस भन्छ। यो चाहिँ पुरै पहाड नै कुसुम घाँसको हुन्छ, त्यही भएर यस्तो ठाउँ नै यस्तो सुन्दर छ। यहाँनिर माथिबाट चाहिँ यस्तै पर्यटकहरू यहाँनिर घुम्न आउनेहरू आएको जस्तो लाग्यो। Let's go. यो चाहिँ ताँबेको घरहरू हेर्नुहोस्।
भेडा बाख्राहरू हेर्नुहोस् है, मे यहाँको चाहिँ यस्तो लामकाने खसी बाख्रा हुन्छ है। ओहो, यहाँ टन्नै राखेको छ त, यस्तो दामी ठाउँ छ यार एकछिनै।
धेरै पछाडि खाँदैछ त, कस्तो हल्का लागे जस्तो हुँदो रहेछ क्या।
हजुर, हाम्रो दिदी दाइहरूको घरमा आएर है रमाइलो भयो। ए यो मैले चार्जर निकालेर ल्याइदिएको थिएँ, पछि हुन्छ भनेर। नानीको नाम चाहिँ?
उसको युट्युब च्यानल छ कि?
हजुर हजुर,
माया श्रेष्ठ, जितमाया श्रेष्ठ।
च्यानल छ नानीको?
होइन, तिम्रो चाहिँ भनेको
ए मेरो चाहिँ च्यानल छ।
त्यो माथिको हो, त्यो भिडियो खिचेर हो त्यसमा।
त्यही भएर अलिकति उहाँ चाहिँ अब सदस्य भएको भएर यहाँको जन होइन, वडा सदस्य भने होइन, वडा सदस्य उहाँको पनि त्यहाँदेखि यसो भिडियो बनाएर हालेको,
हजुर।
सबै ठाउँको नेपालकोदेखि विदेशको सबैले हेर्छ अब त्यो उसमा लगेर हालेपछि।
त्यही भएर चाहिँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ माथि डाँडाबाट आएको होइन, साह्रै सुन्दर डाँडा कि।
हजुर
अब कहिले कहिले घुम्न आउनु त सुन्दर हुन्छ, सधैँ बस्दाखेरि त पनि राम्रो छ है,
ठिकै लाग्छ नि।
हजुर
त्यस्तो खास नलाग्ला तर भन्छ नि, तर राम्रो चाहिँ राम्रो छ यहाँको हावापानी चिसो। यो जाडो मौसममा त उयो हुन्छ होला है, के अरे के भन्छ, पुरै हिउँ जम्छ होला है यहाँ त
हजुर हजुर। अब यति पर्छ अनि
हिउँ जम्छ नि।
हो?
यहाँ त, अनि के कुनै साल त यति पर्ने हो, यति
कुनै साल त पर्छ, कुनै साल फेरि पर्दै नपरी समय बित्छ,
कुनै साल पर्दै पर्दैन।
हिउँै नआइकन असिनाहरू पनि पर्छ है, असिना।
पर्छ नि।
पर्छ कुनै कुनै साल। अब अहिले 11 वर्ष हुँदैछ, त्यति असिनाले पनि क्षति चाहिँ यहाँनिर
हजुर।
अहिले चाहिँ कान्छा के अरे काइँला भान्जाले छोड्यो।
छोडेनन्, छोडे अहिले पोरै हो नि।
अब फेरि मान्छेले कति पैसा खर्च गरेर त्यो हिउँ हेर्नु जान्छ कि, यहाँ चाहिँ अब सट्टै त्यहाँनिर काठमाडौँबाट आयो भने पनि 6-7 घन्टामा आइपुग्छ मस्त त्यति बेला हिउँ पर्ने बेलामा।
हजुर हजुर हजुर।
अनि पछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँनिर।
खोइ
अरूभन्दा पनि यो नेपालको त ठिकै छ होइन, विदेशीहरूलाई चाहिँ
यो भिडियो हेरेर पनि धेरै ठाउँको मान्छेहरू घुम्न आउँछ।
अनि विदेशीहरू आउनुभयो भने त्यहाँदेखि अब भनौँ न अमेरिका जस्तो हुन्छ नि, यस्तै ठाउँ घुम्नु मन पराउँछ कि फेरि। त्यही भएर फेरि एकचोटि पनि आउनु पर्ला, रमाइलो हुन्छ।
हजुर ल
है दिदी, है सन्चै, नमस्ते।
ल है नानी, राम्रोसँगले पढ्ने।
है हाम्रो त भान्जी भनौँ कि भतिजी भनौँ कि के भन्ने अन्त?
बत्ती।
भतिजी, ए भतिजी, ए ल नानु के भन्नु नाम?
नि।
जेठमा।
ए है, राम्रो छ नाम है।
ल जाऊ।
ल जान्छु है नानी, ल
कति पछाडि खाएको
हो। ल अगाडि अगाडि हाम्रो मोटे दाजु हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि भिडियो बनाएर हिँडिरहेको छु। हो यस्तो टिलिली परेको घाम लागिरहेको छ हेर्नुहोस् है। ओहो यहाँ चाहिँ के हो यो, बेच्ने हो कि के हो यो? बियरको बोतल होइन र?
पहिलाको पसल यहाँनिर।
ए अँ यहाँ टन्नै पो रहेछ यार। बिक्री, यो बिक्री हुँदैन? अब चाहिँ हामी अघि चाहिँ मेरो ब्याट्री सकेर लास्टमा हामी यहाँ आएको छौँ। हेर्नुहोस् यहाँ वरिपरि घर छ,